भेनेजुएलाका राष्ट्रपति पक्राउ गर्ने क्रममा अमेरिकी सेनाबाट क्युबाका 32 जना सुरक्षाकर्मी मारिएका छन्। क्युबाली सरकारले भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीमा 32 जना आफ्नो सेना र प्रहरी अधिकारीको मृत्यु भएको पहिलो पटक आधिकारिक रूपमा पुष्टि गरेको छ। क्युबाली अधिकारीहरू भेनेजुएलाको सरकारको अनुरोधमा त्यहाँ सुरक्षा र सैनिक कार्यमा संलग्न थिए। क्युबाले सरकारी टेलिभिजन मार्फत जारी विज्ञप्तिमा भनिएको छ, हाम्रा नागरिकहरूले आफ्नो जिम्मेवारी इमान्दारिता र वीरतापूर्वक पूरा गरे। उनीहरू प्रत्यक्ष लडाईँ वा बमबारीमा ज्यान गुमाए। उनीहरूले आफ्नो कर्तव्य सम्मानपूर्वक निर्वाह गरे। घटनापछि क्युबाले 3 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। हाभानमा सार्वजनिक कार्यक्रम र सरकारी समारोहहरू स्थगित गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने, अर्को पक्षमा धेरैजनाको मृत्यु भएको तर हाम्रो पक्षमा कोही मरेको छैन भने यसले अमेरिकी अभियानको सफलता र पक्षपात रहित हुनुपर्ने नीति स्पष्ट पार्ने प्रयासको संकेत गर्दछ। यो अभियान भेनेजुएला राष्ट्रपति निकोलस मडुरोको नियन्त्रणमा रहेको स्थानहरूमा सञ्चालन गरिएको थियो र मडुरोलाई नियन्त्रणमा लिएर अमेरिका ल्याउने उद्देश्य थियो। सैन्य सहयोगी रहेका क्युबाले भेनेजुएलामा सुरक्षा सेना र प्रहरी अधिकारी पठाउँदै आएको छ। यस घटनाले क्युबाली सैनिकहरूको भूमिकालाई अन्तर्राष्ट्रिय ध्यानमा ल्याएको छ। विश्लेषकहरूले यस घटनालाई अमेरिकी क्युबा भेनेजुएला सम्बन्धमा नयाँ तनावको संकेत भएको टिप्पणी गरेका छन्। आगामी दिनमा क्युबाली सरकारको प्रतिक्रिया र अमेरिकी प्रशासनको रणनीति विशेष निगरानीको विषय बन्ने अपेक्षा गरिएको छ। भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अमेरिकासँग सहकार्य गर्ने प्रस्ताव गरेकै छन्। अमेरिकी सेनाले नियन्त्रणमा लिएका भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरो सोमबार अमेरिकी अदालतमा उपस्थित हुने तय भएको थियो।